जाने हो, म हिँडेँ अब काइँलो भएको घरबाट तलतिर बजेको घरतर्फ। ल ए गोरु त यहीँ माथि छ कि गाउँको मेरो गाउँ देख्न सक्नुहुन्छ। यो सबै मेरो म जन्मेर हाम्रो मौलिक परम्परागत घर। यो चाहिँ मेरो कान्छा बाजेको, कान्छा दुध बाजेको घर हो है साथीहरू। यस्तो छ। अनि ढेकी पनि छ अहिलेसम्म। घर नभेटेर फेरि त्यसो गरेर ऊ हाम्रो मामाको विकास हो क्या यो। आमा मलाई त यसले त टोक्नु खोजिरहेको त। ऊ यहाँ बाख्राको विकास कस्तो। नमस्कार जोडले, म हिराले स्वागत छ हजुरले मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूको माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। आजको भिडियो के हो भन्ने कुरो त हजुरहरूले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ एकदम रमाइलो, आहा म जन्मेको, म खेलेको, हुर्केको, पढेको बढेको ठाउँमा बनाउँदैछु कि म सब डिटेलमा मैले हजुरहरूलाई यो भिडियोमा देखाउन कोसिस गरेकी छु। अवश्य पनि हजुरहरूले स्किप नगरिकन अन्तसम्म हेर्नुहुन्छ र मलाई साथ सपोर्ट जसरी अहिलेसम्म गर्दै आउनुभएको थियो त्यसरी नै गर्नुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। त्यही हो साथीहरू, आज चाहिँ न्यु इयरको दिन पनि हो। म एकदम खुसी छु। म आफ्नो गाउँघर डुलिरहेको छु, हेर्नु होला यस्तो राम्रो नजारा छ। ल हेर्नु ल, यता पारी चाहिँ मेरो गाउँ हो, यता कुहिरोले चाहिँ छोपिसकेको छ। अनि त्यही हो साथीहरू। अनि नयाँ वर्ष भन्नाले अङ्ग्रेजी नयाँ वर्ष 2026 को एकदम सबैलाई मुरी मुरी मस्तै थुप्रै शुभकामना छ। देश तथा विदेश छरेर रहनुहुने मेरो सम्पूर्ण आफन्तजन र मेरो दाजुभाइ, दिदी बहिनी, साथी सङ्गी सबैमा अङ्ग्रेजी नयाँ वर्ष 2026 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु। व्यक्त गर्दै हजुरहरूलाई मेरो भिडियो अन्तसम्म हेर्न पनि विनम्र अनुरोध गरेँ है त। ल एकदम हेर्नुपर्छ, यस्तो दामी छ, मलाई चाहिँ रमाइलो लागेको छ के, त्यही भएर हेरिदिनु होला है त। साथीहरू, मेरो राइटर निकान्छी भाउजूको घर है यो, राइटर निकान्छी भाउजूको घर यस्तो छ, यस्तो छ हाम्रो गाउँतिरको घर यस्तो छ। राइटर निकान्छी भाउजूको घर। यता चाहिँ यो हाम्रो कोट घर हो कि यो। मैले सधैँ यहाँ आएर अब आउँदाखेरि सधैँ दर्शन गर्थेँ भैरम बाजेको, तर यसपालि चाहिँ मैले गरिनँ किनभने बाबाहरू सुत्तुक पर्नु भएको रहेछ। अब बाबा घरै सुत्ने खाने भएपछि मलाई मजा लागेन दर्शन गर्ने, त्यही भएर अर्कोचोटि आउँदा गरौँला। अनि टक्क लाएर यता फेरि राइटर जेठ दाईको घर हो। यहाँ चाहिँ बैदारनी ठुल्यामाको घर थियो, अहिले त यस्तो घरको ठाउँमा कुखुराको खोर अनि बुङ्गुरको खोर, सब बाख्राको खोर छ। यो चाहिँ हाम्रो राइटरनी जेठी भाउजूको घर। यस्तो पयाले पयाले लालुपाते फुले यस्तो छ। परेवा जाडोमा बिचरा कुकुरुक्क परेर बस्या। यो चाहिँ हाम्रो मामाको घर हो कि। अहिले मामाहरू चाहिँ बेसी जानुभयो। मामाहरूले बेचेर चाहिँ यहाँ चाहिँ ब्रिटिसहरूको बाजेले लिनुभएछ। कस्तो राम्रो अङ्गुरको फुल त क्या दामी फुला रहेछ। ए हाम्रो आमा र म नयाँ वर्ष अङ्ग्रेजी वर्षको अङ्ग्रेजी वर्ष 2026 नयाँ वर्ष गाउँ रौगाम मनाएर हिँडेर रौगाम यता हेर्नु न आमा, यता रौगाम धुलो पिठो पारेपछि आमा छोरी भएर नयाँ वर्ष मनाउँदै। मेरो आमा र म, आमा भन्दा छोरी भन्दा आमा तरुनी देखिन्छ। अनुहार रातै रातै छ नि हाम्रो आमाको त। खै आमा हेर्नु त, ऊ त
निलो छ
आमा गोरी हुनुहुन्छ। हामी चाहिँ गाउँ रौगाम धुलो पिठो पार्ने हो। अब गएर काइला बाको घर जान्छु। हिजो माइला बाको घर गएँ, अस्ति आउनु दिन गएको माइला बाको घर त, आज चाहिँ काइला बाको घर जान्छु। अनि ओखल्ती बजेकोमा जान्छु। अनि मेरो कान्छी दुधु बजे, मेरो दुधु बजेको कान्छी बहिनी पनि हुनुहुन्छ, बिरामी हुनुहुन्छ बिचरा, हलन चल भएर बस्नुभयो अरे के।
के हुन्छ कस्तो हुन्छ, अर्कोचोटि आउँदाखेरि भेट हुन्छ हुँदैन थाहै छैन, भा मै पनि नहुन सक्छ भा होइन। त्यो कुरो त कालले जेठो न कान्छो भन्दैन, त्यही हुनाले हामी चाहिँ टक्क लगाएर त्यता भेट्न जाँदैछौँ। यो सब हाम्रो गाउँको नजारा हो, हेर्नु होला। यस्तो छ, यस्तो छ हाम्रो गाउँको नजारा। देखिए कति रमाइलो छ है, कति चट्ट चट्ट परेको घर छ यता, हेर्न सक्नुहुन्छ, चट्ट परेको घर। यहाँ चाहिँ खाला होला, कोदो कुट्ने खाला जस्तो लाग्छ। अहिले त हाम्रो गाउँ त बजार पो भयो त, यस्तो पो हो। ए यस्तो छ। मेरो आमा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। खोइ कस्तो मजाले चिरेर राखेको, न्यानो हुन्थ्यो। ए अहिले यहाँ भाउजू हुनुहुन्छ नि आमा? ओके, उयो जम्लीको आमा। यहाँ चाहिँ आरन है हाम्रो, को दाइ हो? ए हाम्रो जेठ दाइ। आरन चल्दै रहेछ कि साथीहरू। गाममा आएको यहाँ दाइले चाहिँ आरन चलाउँदै हुनुहुँदो रहेछ। हजुर, ए यसरी भर आर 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 पारेर आरन चलाउनु भयो। के बनाउँदै हुनुहुन्छ दाइ? हो, ए ल, यसरी हो हाम्रो मौलिक परम्परा अनुसार औजार बनाउने कारखाना हाम्रो यो साथीहरू। ल ए यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ, जेठ दाइ। दाइ नमस्कार, आराम हुनुहुन्छ? हजुर। ए के के बनाउँदै हुनुहुन्छ? हँसियाको यहाँ फ्याक्ट्री हाम्रो दाइको। ए के बनाउनु लाग्नुभएको हँसिया देखाउनु त, कस्तो दामी दामी हँसिया बनाउनुहुन्छ कि हाम्रो दाइहरूले त। ए उदाउन ल्याएको दाइ? ए उयो यो बाँसको के हो त्यो? यो हजुर हजुर, खै देखाउनु त। यसरी राख्ने त्यो औजारहरू, सरसामानको के अरे सरसामान राख्ने के भन्छ दाइ त्यसलाई? बाँसको ढोङ्ग्रो भन्नाले हाम्रो बाक्सा। खै त हजुरले भरेर पार्नु आएन रहेछ त। दाइले चाहिँ भरेर पार्नै छ होइन, पर्दैन। ऊ त्यहाँ त्यसरी पानीहरू चाहिँदाखेरि यहाँ त्यसरी डोँडमा राख्नु हुँदो रहेछ होइन, पर्दैन दाइ। ल हाम्रो दाइहरूको आरन हो कि, हामी सानो हुँदाखेरि यस्तै थियो पहिला त, अझ त्यो खरको छाना थियो है दाइ, अहिले चाहिँ यसरी टिनको छाना छ, आधुनिक तरिकाको छ अहिलेको आरन चाहिँ। ए यहाँ चाहिँ कति चुटुक्क परेको घर छ ल हेर्नु साथीहरू हाम्रो गाममा। आमामामा, के भन्ने, रहर लाग्छ यस्तो यस्तो ठाउँ छोडेर घर बजार बजार गइन्छ। मकै छोडाउँदै हुनुहुन्छ? म यहाँ अस्ति आएको भाउजू, यी हाम्रो त्यो जेठ दाइको घर है यो, दामी घर छ, राम्रो। मकै छोडाउँदै हुनुहुँदो रहेछ भाउजूहरू चाहिँ। ए भाउजू नमस्कार। होइन खाना हो कि अर्नी हो कि भात हो कि के हो? हो ए भगवान्, के किन यस्तो जाडोमा ढिलो खानु भयो त? कोदा रोटी खानु भयो? न्यानो हुन्छ नि। ल सबैजना सन्चै हुनुहुन्छ? ए सबैलाई बोलाउनु पर्यो नि भाउजू, पर्यो नि। ल यसो यो घर हाम्रो गम्भरे मामाको, रामजाली गम्भरे मामाको घर। बिचरा मामाहरू पनि हुनुहुन्न, यस्तो दामी घर थियो बिचरा, यस्तो हरि बिजोग भएछ अहिले, खण्डहर बनिरहेछ। वा हिरा भाउजू। ल साथीहरू, म खाई खेली हुर्केको ठाउँ है यो। ल हेर्नु, म हुर्केको चाहिँ यो खाल्टामा हो। गाईको मारा जाने, घाँस काट्ने जाने, दाउरा खोज्न जाने, मेला पात यो पर यस्तो छ। सुन्तला खाने नि त्यही हो, टाबुरी गान पाउने नि त्यही हो, न्युरो पाउने नि त्यही हो। म पोहोर चाहिँ गएको थिएँ, तर अहिले चाहिँ नभ्याउने जस्तो छ, न जान चाहिँ पाउला जस्तो छैन है। यस्तो छ, यस्तो छ। कता हो दाउरा भएको? ए यहाँ चाहिँ घुमाउने घर, घुमाउने घर पोखरामा माया पार्देऊ न दिलको टोकरामा। गाना त आउँदैन। यी यहाँ चाहिँ सुनखरी फुल रहेछ है साथीहरू। आमा अहिले त यो गाउँ गाउँ पनि यो ढुकुर फुल कस्तो खालको फुल छ होला यो? यो चाहिँ सुनखरी फुल है साथीहरू।
पिङ्क कलर, गुलाबी कलर फुल चाहिँ कस्तो हो? ल म चाहिँ काकाको घर आएको, खोइ काकाहरू नि हुनुहुन्न जस्तो छ। ओ छ्यामा, ओ छ्यामै, काकाको घर आएको त कोही हुनुहुन्न, काइँला बाको घर आएको त रित्तो छ, कोही बोलेको सुनिन्न। यस्तो छ हौ साथीहरू, अब गाउँघरमा जाडो छ। अब दिउँसो बिहान आएको भए त भेटिन्थ्यो होला सायद। यस्तो छ मेरो काइँला बाको घर। ओइ सानी, ल यस्तो छ, रमाइलो छ। यता गाली गरे मलाई, ऊ गाली गर्दैछ, को आयो को आयो भने होला, म फुपू आएको क्या मान्छे। ल यस्तो छ। यहाँ चाहिँ माउरीको घर पनि रहेछ, देख्न सक्नुहुन्छ। यहाँ काकाले यहाँ माथि माउरीको घर, कुबिन्डो, अनि यता मकैहरू टनक्क पारेर राख्नु भएको छ। जाँतो भन्न यहीँ छ जाँतो। बाख्राको मुन्नीहरू पनि रहेछ, कोही छैन रहेछ घर त। ओ छ्यामै, ओ छ्यामा, ओ काका, कोही छैन घर त हौ। झन्झङ्गो झन्झङ पारेर राखेको छ यता। ल यस्तै छ। म चाहिँ यहाँ काइँला बाको घर आएको, काइँला बाको घर कसैलाई भेट्न सकिनँ, किनकि अहिले दिउँसो भएछ नि त, अब कामहरूको होला, खासै काम त छैन अहिले, हिजो आज जाडो छ, त्यही पनि कतै जानुभयो होला। छ्यामालाई नि भेटिनँ, काकालाई नि भेटिनँ, अनि नानी बुहारी नानीलाई नि भेटिनँ। त्यही हो भेटघाटको बाटो। यहाँ काकालाई कोसेली ल्याइदिएको थिएँ, म यहीँ ढोका खोलेर राखिदिन्छु किचनमै, सायद किचन यही होला किचन, अनि म यहाँ किचनमा राखिदिन्छु। खै ढोकै खोलिन्न हो, ए ल यहीँ राखिदिन्छु म यहाँ टक्क लाएर काकालाई। यही चाहिँ भेटघाटको बाटो मात्रै फेरि यहाँ। अनि मेरो यी यहाँ चाहिँ कराईभरि दुध रहेछ, खाउँ खाउँ लागिसक्यो, तर चिसो छ होला, नत्र खाएर जान्थेँ। कराईभरि दुध रहेछ। अहिले चाहिँ अब हाम्रो चाहिँ माइला बाले पनि अब भैँसी पाल्न सक्नु भने यो वर्ष बेच्नु भयो। अनि काहीँ मेरो बाले झन् पहिल्यै छोडिसक्नु भएको थियो। अनि माइला बा नि यो वर्ष चाहिँ बेच्नु भयो कि 65,000 हो कि 70,000मा लैनु भएपछि, अनि अब नपाल्ने भनेर बेच्नु भएको। अनि सायद यो फेरि यो पनि स्टोर होला सायद। ए यो फेरि यहाँ ग्यास चुल्हाको सिलिन्डर होला, ग्यास होला, किचन रहेछ। ए यहाँ के के हो, छरा फस्ट पारेर राख्नु भएको रहेछ। छ्यामाले कामको चटार हुन्छ कि कतै सायद पोखरा पो जानुभयो कि छ्यामा पनि, खोइ थाहै भएन हौ। ल त्यही हो, म अब चाहिँ 1:30 बजीतिर जाँदैछु तलतिर, बाई भनेर जाने हो म। हिँडेँ अब काइँला भएको घरबाट तलतिर बजेको घरतर्फ लागेँ है साथीहरू। आज न्यु इयरको दिन चाहिँ म खत्रै खत्रै काम गरिरहेको छु है। ल यस्तै छ, अब म झरेँ टक्क यस्तो छ। आमामामा खुर्सानी नै फलाउनु भयो रहेछ, अकबरे खुर्सानी यहाँ काइँला बाले त कस्तो दामी फलिरहेको साथीहरू। अकबरे खुर्सानी देख्न सक्नुहुन्छ यहाँ, आम्बो हेर्नु होला अकबरे खुर्सानी, वाउ दामी छ हौ, दामी दामी दामी, कस्तो राम्रो फलेको त। यहाँ किन फल्याएर रहेछ भनेको त यहाँ माथि बङ्गुरको आची यहाँ तल आउँदो रहेछ, त्यही भएर चल्लक्क राम्रो फलिरहेको रहेछ। ल नमस्कार। ए मेरो काइँली आमा त यता हुनुहुँदो रहेछ, घरभित्र रित्त घरमा घर पसेर आएँ म। ए छामै काका भन्छु नानी भन्छु, मुसुरो होला यो। मेरो काइँली आमा यता बारीमा हुनुहुँदो रहेछ के। ल म टिठोले सरी। हजुर छ्यामा, त्यही त म त दुध खाएर हिँडेको, कराईबाट दुध निकालेर खाएर हिँडेको।
अनि खै त ए मेरो काइँली आमा त यता हुनुहुँदो रहेछ, घर रित्तो घरभित्र पसेर आयो। ल कराईभरि दुध रहेछ। नमस्कार है।
ल ल ल, भाग्य मैले ल ल।
ए मेरो काइँली आमा, मेरो काइँली आमा त बारीमा भेटेँ मैले त। ल ए अस्ति फुपू घर बेसरी रमाइलो गरेर आएको हामी सङ्गीत नि आएर रहेछ।
हो गरी त नि।
गएँ म त दुध बजे घर जाने हो, सानो दुध भेट्ने, मामालाई भेट्छु नि, त्यतैबाट जाने हो क्या।
अहिले हो के खान्छ त? हिँड दुध खाने, दुध खाने
के खाने हो? वा ऊ मेरो काइँली आमाले दुध खाने हिँड हिँड भन्छ। मलाई त्यसले गाली गर्थ्यो अझ बेसरी।
हो त। को को भुकेको त सुनेको?
ऊ त्यो भुकेले त्यसले कराएर, ओइ यहाँ आइज त, तैँले मलाई कराएको होइन कि? ऊ त्यसले कराएको थियो ऊ त्यो। गएछ ल गएँ है।
दुध खानु हुन्छ नि।
ए भइहाल्यो, मैले हेरेर आएँ के अरे, कराई भयो।
हिँड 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 भयो खाने हिँड।
गएँ होइन, म जान्न ढिलो हुन्छ छ्यामा, गएँ है।
कहिले जाने हो त
सायद म भोलि जान्छु कि जस्तो लाग्छ, भोलि जान्छु होला।
भोलि?
हजुर गएँ है।
ए
ल होइन पर्दैन पर्दैन, होइन होइन गएँ।
हिँड कि दुध खाने? हिँड दुध खानु रुचा होला। हिँड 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 हिँड।
यता काइँला बा काइँली आमालाई त यहाँ तलतिर भेटेँ, त्यही हो। यहाँ चाहिँ शीत खाएछ छ्यामा, आलु त पुरै शीतले खाएछ हौ। त्यही त। हजुर काका नमस्कार। ए घर रित्तो घरमा बेसर कराएर आयो। ए ओ मेरो काइँला बा उहाँ हुनुहुन्छ।
यत्रो दिन घरै बस्ने झन् छोरी आएको दिनमा
मैले छोरी भेट्छ, यसलाई भेट्छ, यो आउँछ भनेर होला नि हजुर भाग्नु भयो। त्यही त हो।
त्यसैले यहाँ अब त
ए त्यही त। नमस्कार। यहाँ हाम्रो दाइले चाहिँ यहीँ जोत्दै हुनुहुन्छ रहेछ बाँझो।
जन्म ल्याइरहेको
ल ए गोरु त यहीँ माथि छ कि मामला रहेछ दाइ?
यही मान्छे छ नि, त्यो त भैँसीमा छ।
ए ल गोठमा भैँसी मात्रै छ? दाइले जोत्नु भएको रहेछ के। रमाइलो लाग्यो यो जोतेको देख्दा नि। पहिला हामी सानो सानो हुँदा यही जोतेकै गोरुसँगै हुर्केकै र अहिले चाहिँ देख्न रहर लाग्छ दाइ, रमाइलो लाग्यो। लैजानु न त, लैजानु लैजानु, म हेर्छु। दाइलाई अराइनु पर्यो। कस्तो हामी चाहिँ यस्तै हाम्रो ब्याग यो के हाम्रो पहिले देखेको हो कि पछि उ गर्नु भएको र यो बारी? म त यहाँ तल छ जस्तो लाग्थेन त।
ऊ यहाँदेखि माथितिर हाम्रै हो कि पहिलाको पुरानो यो माथि जर्गा भयो क्या।
हजुर। ए यहाँ झर्ने बाटो खोइ त काका, म कताबाट आउने हो त?
पछि कहाँ जाने हो त?
तल ओखली बजाइतिर जाने हो के? ओखली बजाइतिर
ए तल झर्ने बाटो क्या
त्यहाँ बाटो छ त? ए त्यही त। ल ए हामी चाहिँ बाबा हिजो हामीले पनि फुचोमा यसै गरेको, यो घसिटा जम्मा गरेको बेल हिजो दिउँसो काली कसले दियो हरिमगाई भनेर हाँस्नु भयो काइँला बा। अनि यो चाहिँ मैले मागी मागी ल्याएको कि, तर त्यहाँ भिडियो बनाउनै लाज लाग्यो। भरे उसिनेर खाने हो, कस्तो मिठो छ नि। ऊ मेरो काइँला बा चाहिँ यहाँ धमार धुस लाएर यो घसिटा ढोँडहरू बटाल्नु भयो।
यता पनि ल्याइदिया रहेछ, आयो फेरि गुलियो रहेछ,
जोत्नेहरू गुलियो छ के, मैले पनि बिहान खाएको थिएँ। त्यही त
धेरै थियो भएर तर भ्यायो।
हो त नि, त्यही त। हजुर माथि आउनुहुन्न काका, म त गएँ उसो है।
ल ल ल उतिबाट जा है यार, त्यो आले घरमा पसेर आले घरको बाटो छेउछेउमै छ।
त्यही त। ऊ यस्तै छ बाटो?
यस्तै हो बाटो।
यो रोडै जाने कि अर्को बाटो छ र?
त्यहाँ उतिसम्म जान्छ र कहिले कहिले आले के अरे त्यो उसको घर त्यहाँ त्यो चिनीको फ्याँक्दा त्यहाँ ऊ बाटो छ त, त्यहीबाट त त्यसो जाने ओखली।
ए हजुर हजुर। ए त्यही त। ल हुन्छ गएँ काका। हस् हस्। रित्तो घरमा गएर बेसै कराएर आयो। हक पऱ्यो है साथीहरू, म त यहाँ बजार घरतिर जान आएको त लसुन देखेर हेर्नु होला आमामा, कत्रो बडो बडो गाँस हो कि के दङ्गै हो यो लसुन त। छक पऱ्यो क्या, भोटे लसुन भनेको यही होला सायद। के साह्रो हो त गानो हेर्नु त यसको, आमामामा के साह्रो हो।
ए को को आफ्नै गाउँको मान्छेलाई पनि चिन्दैन। म उ त्यहाँ ऊ माथि मुखिया साइलाको छोरी हो के, हिरा जे मामालाई भन्नु है। हिरा भान्जी आउनु भएको थियो, बजै घरतिर जान आएको, बाटो नचिनेर सोधेको थियो भन्नु नि। यता जान लागेको, जान्छु म, बाटै छैन भनेर फर्केर आएको नि। हो ए, अनि यो लसुन के हो? लसुन हो माइजी यो? अनि बेसरी फल्छ? आमामा, कहाँबाट ल्याउनु भएको यसको बिउ? ए कता हो र नन्दको घर? फेरि बहिनी घर कता? हजुर। ए म छक्क पऱ्यो कि यो लसुन देखेर, माइजूसँग सोधेको त फल्छ अरे के। आमामा। ल साथीहरू, डबल डबल काम भयो। म उता बाटो छैन भनेर फर्केर आएँ, फेरि माइजूले यही बाटो हो नानी भनेर जानु भनेर हिँड्दैछु। त्यही हो, म चाहिँ कुद्दैछु अब चाहिँ। साथीहरू, बाटो नजानेर के गर्ने, आफ्नो गाउँठाउँको बाटो भुलियो। पहिला त पैदलको बाटो थियो, खुट्टाले हिँड्ने बाटो थियो, अहिले त गाडीको भन्छ के अरे, अब के भन्ने, यस्तै हो। यहाँ फेरि कता कता ए भिमातकै मान्छेले आएर घर बनाएको रहेछ यहाँ। हाँसै लाग्दो भएछ आज मलाई, कस्तो पेट दुखिरहेको छ, के भयो भयो। हिराले बनाएको त्यो के भन्छ उसको बाह्र खाएको थियो कि मास, सिल्टुङको बाह्र खाएको थियो, त्यसले हो कि के हो के हो। आज म यो टोयलेटमा गएर चुपकेसे पेट दुखेको भएर त्यहाँ आची गरेर हिँडेछु। आमा हो साथीहरू, कति रमाइलो। आमामा, ओखलढुङ्गातिर त पहेँलपुर रहेछ यो तोरी फुलेर। आमामा क्या रमाइलो भएको हौ। ओहो हो हो, म अघि बाटो बिराएर फर्केर गएर फेरि फर्केर आएको, मेरो कति टाइम लस भइरह। आमामामामा, त्यता चाहिँ बाटोहरू पनि बन्दै रहेछ। त्यही हो साथीहरू, बाटो बिराएर दुःख पाइयो। आफ्नै गाउँठाउँमा आएर यसरी बाटो बिराएर फर्किनु भनेको त लाजै मर्नुभयो, के गर्ने र। त्यही हो, जे भयो नि अब सधैँ बसिरहेको भए पो म हुन्छ र नेसो पाइन्छ। अनि कहिलेकाहीँ यसो टुरिस्ट जस्तो घुम्ने तरिकाले आइन्छ नि, त्यही हो। अब केही छैन, कहिलेकाहीँ दुःख नि पाउनुपर्छ होइन, त्यही हो। कति रमाइलो लागेको छ मलाई त। आमामामा, तोरी बारी बारी, ओहो हो हो, यस्तो नि गाउँको, मेरो गाउँ देख्न सक्नुहुन्छ। यो सबै मेरो म जन्मेर हुर्केको, बढेको, पढेको, खेलेको ठाउँ यहाँ माथि हो। म पढेको स्कुल चाहिँ यहाँ माथि उ त्यो अलिअलि देख्यो होला सायद। सधैँ म पढेको स्कुलको के हो बनाइराख्नु भनेर मैले पहिल्यै बनाएको छु म पढेको स्कुलको भिडियो चाहिँ। त्यही हो, अहिले चाहिँ म तोरीबारीको भिडियो बनाउँदैछु। साथीहरू कस्तो राम्रो, आमामामा, यो नि मजा, नेचरको मजा लिनु भनेको एउटा प्राकृतिक मजा भनेको यही हो। हेर्नु साथीहरू, यस्तो ढड्डी बन्छ चाहिँ अहिले चाहिँ आमा गाउँघरमा मान्छेले गाई बस्तु पाल्न छोडिसक्यो सबै, बच्चाहरूको लागि भन्दै, बच्चाहरूको भविष्य भन्दै बजारमा जहाँ आफूलाई शिक्षा, स्वास्थ्य र यातायातको सुविधा छ त्यहीँ स्थानान्तर भइसकेको छ। त्यस कारणले गाउँघरमा चाहिँ अहिले चाहिँ लगभग सब यस्तै छ हौ। ए असार साउनमा जस्तो ढड्डी बन्छ, फुलिरहेको छ यहाँ बारीभरि। हामी त यो त पहिला हामी सानो सानो हुँदा त असार साउनमा काट्न पर्थ्यो। असार साउनमा पनि बडा मुस्किल हुन्थ्यो, मान्छे धेरै हुन्थ्यो, वस्तु भाउ धेरै पाल्थ्यो नि त, त्यही भएर गाह्रो हुन्थ्यो। अहिले चाहिँ जताततै घाँस लडिराखेको छ, अनि त्यही हो, मान्छे पनि कम छ। तर पनि हामी चाहिँ गाउँघर आफ्नो ठाउँ फर्केर चाहिँ आउनुपर्छ जस्तो लाग्छ, बिर्सिनु हुँदैन जस्तो लाग्छ। तर अघिको म जाने बाटो चाहिँ त्यो तलको बाटो जानुपर्ने होला सायद। म चाहिँ कता कताबाट बाटो भुल्दै आएँ, यस्तै छ। खुसीको कुरा, मोटर बाटो सँगसँगै पैदल बाटो पनि एकदम द्रुत गतिमा भइरहेको रहेछ। यहाँ चाहिँ मेरो बजै घर जाने बाटो चाहिँ यो निर्माण कार्य भइरहेको रहेछ।
गरिराख्नु भएको छ। माथि ओखल्टी बजेको घर जाने बाटो। म चाहिँ ए दाइ, ए दाइ नमस्कार। हाम्रो दाइ कान्छा दाइ पो हुनुहुँदो रहेछ, बाटो बनाउने हेड मिस्त्री। ए बाटो बनाउँदै हुनुहुँदो रहेछ। ए सिँढी बनाउने कि ऊ बनाउने दाइ? सिँढी बनाउने कि? ए हजुर हो हेड मिस्त्री। म ल यही बाटो हिँड्नु पर्यो। ए बाबुहरू रहेछ। यो कतिको योजना हो र दाइ? यो उसबाट हो, ओडाबाट आएको योजना हो कि नगरपालिकाबाट? ए ल ल, अब चाहिँ यहाँ टाक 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 लाएर सिँढीमा हिँड्ने पाउनु भयो। हाम्रो दाईहरूले बनाउनु भएको, भदाहरूले भाइहरूले बनाउनु भएको बाटोमा। कति भयो त्यो बनाउनु थाल्नु भएको?
भएन नि हिसाबले।
ए हाम्रो कान्छा दाई हामीलाई सानसानो गाली गरेर खेतमा हिँडाउनु दाई होइन हजुर?
हो के अरे, अब त चिन्ने छोडियो, कता कता पुग्नु भयो, कता कता पुग्नु होला त लिङ्गै।
कहाँ छोड्ने हो दाइ, चिन्नु छोड्नुहुन्न नि। ल धन्य ए हुन्छ, म त आइरहेको छु नि।
चिन्ह के छोड्ने, चिनिन्न र अब भेटघाट हुन्न सितमिति।
ल हुने भयो दाइ। ए अब जेठो दाइ हो नि त। आहा बाटो आफू हिँड्ने बाटो बनाउँदै हुनुहुन्छ हाम्रो दाईहरूले।
अहिले क्या नानी त्यो तलबाट गएर उताबाट चढ्ने बाटो छ कि
ओखल्टीको बाटो हजुर सिधै बाटो छैन दाइ।
सिधा बाटो छैन उताबाट।
म त सिधै बजे ऊ यहीँबाट छ जस्तो लाग्छ त मैले त। समय त पनि जाने हो, यहाँ बजै यहाँ बजैलाई पनि भेट्न जाने हो के, समेत त जाने।
हो, रोड रोडै रोड जाने।
कति रमाइलो
सोमाटो जानु त हजुर रुपियाँ सजिलो छ, रोडै रोड ठ्याक्कै निस्किन्छ।
हो। ल रमाइलो लाग्यो म त यहाँ बाटोको। कति दिन भयो दाइ बनाउन थाल्नु भएको बाटो?
खाना होला भयो 10-12 दिन।
हो हेडमिस्त्री चाहिँ हाम्रो दाइ हुनुहुँदो रहेछ होइन उहाँ कान्छा दाइ। ल गएँ है त। हजुर घर आउँदै गर्नुभएको काम गर्दै हुनुहुन्छ र? ए यहीँ छामा पनि हुनुहुँदो रहेछ, छामाको घर हो। यहाँ त डगीले बच्चा दुध खाइरहेको। आमामामा ऊ ल यता पनि अर्को मुनि रहेछ। बडे जेठोसँग मागेर लिएर आएको।
के भनेर कसो भन्नु
ए ए ए नानी, आमामामा कुन चाहिँ नानी हो तिमी?
बज्यो
कको गरेको कुन चाहिँ कान्छा?
कान्छाको
ए सुन्दर भाइको। तिमी कतिमा पढ्छौ छोरो?
5मा।
ए गुड गर्ल। तिमी त कति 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 क्लासमा तिमी फर्स्ट हुन्छ?
आफ्नो दिदी ठुलो छ।
फर्स्ट गर्ल हो? ए ल स्याबास, राम्रोसँग पढ्नुपर्छ है। ए बजैलाई भेट्न आएको त बिचरा मेरो बजै त यस्तो हुनुहुँदो रहेछ।
ए छामा हिरा
आ बजै नमस्कार। मेरो बजै त मेरो कान्छी बजै हो, चिन्नु भयो छैन होला के
कहाँ चिन्ने
हो? ओ छ्यामा चाहिँ फोन नमा जानु रहेछ भन्नुभयो।
कानी फोन झुप्रे झुस झुप्लिनु नि झन् मिसी नानी जम्मा नानी काम जाके हटार हटार
ए हो त नि, जुसु सन्चो हुनुहुन्न नि त मेरो बजै यसरी बिचरा। मलाई मुन्डुली भन्नुहुन्थ्यो नि बजैले मलाई सानोमा, मुन्डुली माउ भन्नुहुन्थ्यो है बिचरा।
मुडुली मुडुली। अस्ति सानो छामाले पनि त्यसो भन्यो, मलाई ढाकारमा बोकेर भोलि म जाने पाइनँ, त्यो बिमारी नानीलाई भेट्ने जानु पर्यो मलाई बोकर भनेर गऱ्यो।
अहिले यस्तो हुनु के भन्नुभएको थियो? ओ छ्यामा के गरेर आउनुभएको छ्यामा?
काम जोड्छ
प्याज रोपेर आउनुभएको अरे।
तँ पनि ढिलो गरेको, तँ छिटो आइटौ किन गइसक्ने वाला हो क्या हामी त।
त्यही त, हुन्छ हुन्छ, केही भएर छ्यामालाई पनि भेट्नु भयो नि त।
हो
ल
काम
यहाँ दुध खाँदैछु, बेसरी फले खाएर मङ्गी कति मजाले दुध खाएको।
कोही
ल साथीहरू, म चाहिँ यहाँ ओखल्टी दुध बजेको घरबाट फर्किँदै गर्दाखेरिको हाम्रो खेतबारीको सिनारी यस्तो देखिन्छ, क्या दामी देखेको। हेर्नु त कति बान्की परेको, आमामा बाटुली कम्मर परेको ठिटी जस्तै देखेको है। त्यो पारेको खेत कति रमाइलो नि। आमामामा, क्लियर ढुसी नलाएको भए झन् क्या दामी देखिन्थ्यो। वाउ, यस्तो भयो त नि, नेचर भनेको यो हो नि त साथीहरू। ल साथीहरू, म चाहिँ मेरो माउली थरमा आइपुगेँ। म रौगाम हो मेरो जन्म गाउँ चाहिँ, अनि कोटथर चाहिँ मेरो आफ्नै थर भयो क्या। यो चाहिँ मेरो माउली थर, फाँचे थर भन्छ है। मेरो मामाको घर यो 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 चाहिँ मेरो मामाको घर हो। तल धनसार थारा छ, भैँसीको गोठ त्यहीँ छ, अनि बाख्राको सुँगुरको होला, त्यही हो। मेरो माउली गाउँ, माउली थर, यो चाहिँ फाँचे थर भन्छ क्या साथीहरू, त्यही हो। अरू मामालाई भेट्छु, मामालाई पनि भेटिन्छ कि भेटिन्न। यहाँ चाहिँ मामाहरूको घरहरू सबै यो यस्तो छ। यही बाटो जाँदैछु मामाको घरको परिसरमा म प्रवेश गरिहालेँ है। ए मामाले त यहाँ त कत्रो बङ्गुरो बनाउनु भएको रहेछ नि त मेरो मामाले त, कान्छा मामाले त। आमामामा गर्दैछ, कोही देख्दै देखेन हो। ऊ हेर्न सक्नुहुन्छ कत्रो लडेर, आमामा ल कत्रो ठुलो हो। ऊ कराइरह। अब चाहिँ यता बाख्रा साख्रा कराउँदैछ मामाको। मामा पनि हुनुहुन्छ कि हुनुहुन्न खोइ, म चाहिँ जाँदैछु। ए मामाले यहाँ प्याज रोपिसक्नु भएको रहेछ, यहाँ तल प्याज बारी, यो सब मामाको करेसा बारी प्याज रोप्नु भएको रहेछ, लसुन, अनि यहाँ कुखुराको खोर, कुखुरा भर्खर राख्नु भएको रहेछ। अनि यो चाहिँ मेरो दुध बजेको पूजाको मन्दिर है। यहाँ मेरो दुध बजेले बिहानै बेलुकी एकदम पूजाआजा गर्नुहुन्थ्यो के। अहिले त मेरो बजे हुनुहुन्न, त्यही हो। अहिले नानीले गर्छ होला सायद इच्छाले। यहाँ चाहिँ अम्बाको रुख हामी कम त खान्थ्यौँ र खान्थ्यौँ र यो अम्बा। ए हाम्रो माइजूको बाहिरको चुल्हा। माइजू, माइजू, खोइ को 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 कोही हुनुहुन्न रहेछ। ल को कुन्ने?
मान्छे नमस्कार, सन्चै छ।
मामा नमस्कार, सन्चै हुनुहुन्छ? ए कति धेरै बाबियो घाँस हो कि बाबी हो मामा? बाबी हो? ए के गर्ने हो यो?
त्यो के त छाउने
छाउने बाबी।
छाउने के
ए मामाहरूको जानुभएछ। मेरो माउली मामाको घर यो मूल घर माउलीको।
मामाहरूकोतिर थियो।
कता हाम्रो मौलिक परम्परागत घर यो चाहिँ मेरो कान्छा बाजेको, कान्छा दुध बाजेको घर हो है साथीहरू। यस्तो छ। अनि ढेकी पनि छ, अहिलेसम्म देख्न सक्नुहुन्छ कुनामा ढेकी, कुनामा ढेकी छ है। यो चाहिँ हाम्रो मेरो कान्छा मामाको अहिले बाजे बजे सबै सकिनु भयो, मामा माइजू हुनुहुन्छ, त्यही हो। अनि यहाँ चाहिँ फर्सी, हाम्रो मामाको कति धेरै फर्सी, आमामा कति धेरै फर्सी फलाउनु भएको त। अ मामा, यो फर्सी बेच्नुहुन्छ हजुरले? खाइसक्नुहुन्छ त यत्रो? ए भैँसीलाई दाना रे, यो त बजारमा त मान्छेलाई दाना हुन्छ साथीहरू, यो त भैँसीलाई दाना रे मामाले भन्नुभएको। ल यस्तो छ यहाँ टौवा छ यता। हामी सानोमा मामाको घर आएर आमा कम्ता उचाल्ने पछार्ने खेल्ने गर्थ्यौँ र यो भैँसी नि दुहुना छ के हो मामा? ए मामाको भैँसी दुहुना पनि रहेछ। अकबरे खुर्सानी पनि फलाउनु भएको रहेछ मामाले। ल मेरो कान्छा मामा मेरो माउली मूल घर, माउली मामाको मेरो कान्छा मामा मात्रै हुनुहुन्छ, कान्छा मामा र माइजू। अनि ठुलो मामा चाहिँ काठमाडौँ हुनुहुन्छ है। मेरो ठुलो मामा चाहिँ काठमाडौँ होइसिन्छ। अनि त्यही हो, मामा माइजू चाहिँ दाउरा काट्न जानुभयो अरे उहाँ यता आर्खाल्टीतिर। म अनि पाएर भ्यायो मिल्यो भने जानेछु। यस्तो छ हाम्रो मामाको घर, माउली घर, माउली। यो घरमा हामी सानोमा यहाँ पनि धेरै आउँथ्यौँ। माथि र मेरो घर र यहाँ मामा घरमा आधा आधा जस्तै हुन्थ्यो। माउली घरको भैँसी है, तर खोइ बच्चा पाएको छ कि छैन हौ यसले, के हो? कस्तो खाउला झै गरेर हेरेको, खाउला झै गरेर हेर्छ त बाबाई मलाई यसले। के गर्नु, यस्तै छ सबै नयाँ नौलो नचिनेको। ल हेलो, आऊ आऊ आऊ, ल आऊ आमा आमा, आऊ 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 आऊ, कति नाम्दी नाम्दी हो के। ल मेरो माउली घरको बाख्रा। ल ल, यहाँ सबै ताला लगाएर हिँड्नु भएको रहेछ। मामाहरू दाउरा मार्न जानुभएको छ अरे के। ए चकटीहरू यस्तो छ, माइजूले बनाएर राख्नु भएको होला चकटीहरू। यहाँ चाहिँ किचन, मेरो मामाको, मेरो माउली घरको किचन। ल मामालाई माइजूलाई कोसेली चाहिँ म यहाँ डोकोमा राख्दैछु है। यो डोकोमा कति राम्रो सिब्रिङ रहेछ। डोकोभरि कोसेली बनाएर राखिदिँदैछु म मामालाई। यो डोकोमा, यो डोकोमा डोकोभरि कोसेली। म चाहिँ यहाँ मामाहरू दाउरा मार्न आउनु भएको रहेछ यतातिर के भन्छ आर्खाल्टी भन्छ के। अनि यहाँ चाहिँ हाम्रो एउटा भुइँ ठुन्कीमा एउटा आकाशे देवी हो, आकाशे देवीको मन्दिर छ। यहाँ चाहिँ भन्नाले होली पूर्णिमा चाहिँ एकदम हामी सानसानो हुँदा त यस्तो जात्रा लाग्थ्यो, यस्तो खत्रै मेला लाग्थ्यो के। त्यही हो, अहिले चाहिँ अब समय प्रविधिले गर्दाखेरि धेरै परिवर्तन भएको छ। त्यही भएर यो मेलाहरू पनि लगभग हराउँदै गइसकेको छ, सायद हुँदैन होला पनि अहिले मेला। अनि यहाँ मेला लाग्थ्यो, अनि यहाँ पूजा मन्दिर पूजा आजा गर्ने, अनि माथि डाँडामा चाहिँ एकदम खत्रै मेला लाग्थ्यो क्या। हामी आउँथ्यो आमामा सानोमा त्यो बोइल अन्डालाई फ्राई गरेर खाँदाखेरि त दामी लाग्थ्यो के। आमामा क्या मिठो खाजा खाइयो जस्तो लाग्थ्यो, कति मिठो जस्तो लाग्थ्यो। अहिले चाहिँ त्यो चाहिँ उहिलेको कुरा खुइले भइसक्यो। यो चाहिँ आकाशे देवीको मन्दिर हो। हामी चाहिँ यहाँ एकदम सालैपछि पूजा गर्न आउँथ्यो होली पूर्णिमामा। अनि मेरो बाजे बजैले सधैँ मन्दिरमा ल्याउनुहुन्थ्यो क्या हामीलाई यहाँ यो मन्दिरमा टक्क लाएर। यो पुरै देख्नुभएको जङ्गल छ नि साथीहरू, यो चाहिँ सबै मेरो मामाको हो के। ल हेर्नु कस्तो छ, यो तल पँधेरो पनि छ, यहाँबाट देख्नु पर माइजू पनि आउँदै हुनुहुन्छ होला। त्यही हो। अब चाहिँ माइजूलाई भेट्छु र बोलाउँछु अनि जान्छु म। सायद म अब घर फर्किनु होला, ढिला पनि हुन्छ। त्यही हो साथीहरू, माइजूलाई बोलाउँछु र घर फर्किन्छु। आजको न्यु इयरको ऊ चाहिँ खत्रै भयो र मैले एकदम नयाँ अविस्मरणीय क्षण रहने बस है आज 2026 को न्यु इयरको दिन चाहिँ। माइजू नमस्कार, हाम्रो माइजू आउनुभयो। माइजूलाई भेट्नु गएको त घर त रित्तै पुरै ताला लगाएको। फेरि माइजू भान्जीले पछ्याउँदै आहा माइजूलाई। अनि सन्चो हुनुहुन्छ माइजू? दाउरा सुकेको दाउरा हो कि हरियो दाउराहरू बोकेर आउनु भयो? अनि ए यहाँ मार्नु भएको रहेछ है दाउरा, यहाँ हो माइजू, यता राख्नु भएको रहेछ कि माइजूहरूले दाउरा। हाम्रो माइजू चाहिँ आउनुभयो। अब माइजू आउने भयो।
आजकल 80 वर्ष भएको अलिक राम्रो पर्छ, बुढो भयो बाजे।
कहाँ 80 वर्ष?
नातिको बाजे बन्यो मान्छे पनि कहाँ
बाजे त हामी, म झन् जिजु बोजू भयो।
नगरेन मैला मान्छे जस्तो रफ पऱ्यो कपडा।
होइन, कति राम्रो देखिएछ मामालाई।
अलि दोस्रो कपडा म लगाएको थिएँ।
हार मामा नक्कली नक्कली हुनुहुन्छ क्या?
दिनु गर्ने हो, नगर्नु बाबा मान्छे नगर्ने।
माइजूको कोसेली त आमामा डोको भरि लाने। कोसेली लिन भनेर माइजूलाई मैले जङ्गलमा लिन पुगेको नि, माइजूलाई घर नभेटेर फेरि लिएर आएँ। डोको भरि कोसेली लिएर जान्छ, आउँदाखेरि हात हल्लायो हल्लाउँदै आइयो। अब बोकेर जाने हो। मेरो कान्छा भाइलाई मैले मेरो मोबाइल चाहिँ ह्यान्डओभर गर्दैछु है। म चाहिँ डोको बोकेर जान लागेको। ल कान्छा, कोसेली टन्न बोकेर जान्छु म। ए माइजू गर्नु रहेछ, गर्नु रहेछ। होइन माइजू, ठिकै छ। ल ठिक छ माइजू। छाना छाना दिदीले झ्याउ गरेर नभन है बाबु। ल भयो बाबु, ल म गएँ मा गएँ अब डोको भयो। ल नमस्कार माइजू, नमस्कार। गएँ बाबु, ल गएँ बाबु, अफ गरिदिए बाबु। ल तिमीलाई दुःख दियो। हाम्रो बजै हो, माउली बजै, माउली बजै। अनि माथिबाट त के हो बजै? साइनो त कस्तो गाँजे माजे छ त हौ। उहाँ माइजू हो कि?
माइजू, जेठी माइजू।
ए माइजू नमस्कार माइजू, खाना पकाउँदै हुनुहुन्छ? ए त्यही त। यी हाम्रो माउली मामाको घर गाउँ डुल्दैछु म त।
यहाँ गाउँलाई नो मामै।
मा पहिले ओ हाम्रो मामा चाहिँ, मामा चाहिँ गाउँमा बसेर यति विकास गर्नुभएको छ, हामी चाहिँ केही गर्न सकेन। मामालाई देख्दा खुसी लाग्छ। मामाले यस्तो गर्नुभयो नि, मामाहरूको भाइ बहिनीको प्रगति देख्दा यति खुसी लाग्छ। यहाँ चाहिँ यी यस्तो छ हाम्रो मामाको घर, देख्न सक्नुहुन्छ। यो ब्याचलर डिग्री हासिल गरेका नानी बाबुहरू सब यस्ता छन्। कति रमाइलो लाग्छ नि त माइजू यस्तो बजै यस्तो यस्तो देख्दाखेरि। ल मा पोखले दुध मा पोखले त्यो उज्यालो फेरि केला हो त फेरि त्यसो गरेर। ऊ हाम्रो मामाको विकास हो क्या यो। आमा मलाई त यसले त टोक्नु खोजिरहेको त। ऊ यहाँ बाख्राको विकास कस्तो, मामाको आइडियालाई चाहिँ मान्नै पर्छ। मामाले त युरोप अमेरिकाको ऊ चाहिँ नेपालमै विकास गर्नुभयो। बजै त खोइ त बजै हो बजै। आमा हाम्रो बजै नाको के डुबिरहेको छु नि। ए हाम्रो बजै, ए बजै ल झोर्ले है। ल नमस्कार। ए मेरो बजै त ले नि ले मारा नि होसे काका हुन्छ मिजाको कुलाकी राखेले मेको काम जान्छ भनेको के। त्यही त ठिक छ। नातिनी होला है मामा?
नातिनी हो कि?
यी हाम्रो नातिनी, माउली नातिनीहरू। हाम्रो मामालाई खोइ अँध्यारो पनि यतातिर फर्किनु नि मामा। देख्यो हाम्रो माउली माइला मामा हो, साइला बाजे। म चाहिँ जेठाको नातिनी होइन मामा? मेरो मामा चाहिँ साइलाको छोरा माइला चाहिँ है। अनि जेठा मामा चाहिँ बितिसक्नुभयो। म साइला। अनि अर्को अघि मामालाई भेटेको थिएँ, कान्छा बाजेको छोरा रुमबहादुर थापा नि। यहाँ बाजेहरू चाहिँ कुन चाहिँ बाजे अरे हाम्रो? बजै के हालिदिनु भयो मलाई बजैले यहाँ? ए म त मामा घरबाट आइपुग्यो, डोको भरि कोसेली बोकेर आएँ यहाँ त। भाग उठाएर आएको मामाको घरबाट। ऊ आमा यता आउनु न अलि उज्यालोमा। मामाले ल्याउनु कोसेली दिनमा।
हो नि त।
ल म चाहिँ लगभग आधी घन्टा त लागेन होला हिँड्न, तल फाँचे थरबाट कोटथर आइपुगेँ है। ल
पुछारबाट सिराउनु भन्नु। पुछार मेरो मामाको घर।
पुछारबाट मामाको घरबाट मेरो बाबाको घर आइपुगेँ। ल साथीहरू, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। ल अर्को भिडियोमा भेट हुने वाचा गर्दै आजको भिडियो चाहिँ यहाँ अन्त गर्छु है त। Bye bye.